बढेको थियो। तर सरकारले प्रति महिना अरबौं घाटा सहेर, राजस्व सहेर पेट्रोलियमको भाव घटायो, अरूको भाव पनि घटाउने प्रयास गर्यो। तर ग्लोबल मार्केटमा हामी यहाँ छिमेकीमै हेर्छौँ, अन्यतिर पनि विभिन्न अन्तर्राष्ट्रिय घटनाक्रम यहाँ हामीलाई सबैलाई थाहा छ का कारणबाट पेट्रोलियम प्रोडक्ट्सहरूको भाव बढ्न गएको हो र हामी कहाँ पेट्रोलियम उत्पादन हुँदैन, अन्तर्राष्ट्रिय बजारसँग मिलान गर्नुपर्ने बाध्यतालाई हामी सबैले बुझेका छौँ र सरकारले नोक्सान सहेर पनि पेट्रोलियम पदार्थलाई कन्ट्रोल गर्ने प्रयास गरिरहेको छ त्यो भावलाई, तर महिनाको अरबौं नोक्सान सहेर। तथापि पनि अन्य बाटाहरू, अन्य सामानहरूको मूल्यलाई घटाउने, स्थिर रहने र उपभोक्ताले धान्न सक्ने परिस्थिति बनाउन यो चुनौतीलाई सामना गर्नुपर्छ, सरकारले यसमा ध्यान दिनुपर्छ भनेर हाम्रो पार्टीको तर्फबाट मैले पनि पटक पटक गठबन्धनमा पनि यो कुरा उठाएका हौँ र उठाउँदै पनि आएको हो र यसमा केही सामान्य परिवर्तन प्रयत्न पनि भइरहेका हौँ। तर ग्लोबली जुन कुरा घटनाहरू घट्छ त्यसमा एउटा हाम्रो जस्तो अल्प विकसित मुलुकले चाहेर पनि सबै थोक आफ्नो अनुकूल बनाउन सक्दो रहेनछ। जस्तो खादको, मल खादको पनि कुरा आयो, सरकारले भारत सरकारसँग जिटिजी पनि गरे, चाइनासँग मल मगाउने, ओमानसँग किने, ती आउने क्रम पनि छन्। तर त्यहाँ पनि ग्लोबली नै यो क्राइसिस हो। त्यसकारणले कतिपय क्राइसिसहरू डोमेस्टिक छन् जसलाई नियन्त्रण गर्नुपर्छ, कतिपय क्राइसिसहरू प्राइस राइजिङहरूका सब्जेक्टहरू या डिमान्ड र सप्लाईसँग सरोकार राख्ने विषयहरूमा अन्तर्राष्ट्रिय रूपमा पनि प्रयास गरेर सकभर हाम्रो मुलुकका गरिब जनतालाई राहत दिने प्रयत्नमा सरकार पूर्ण रूपले सफल भयो भन्न म सक्दिनँ, तर प्रयत्न गरिरहेछ र अझ व्यावहारिक र प्रभावकारी प्रयत्नको आवश्यकता छ। पार्टी मधेसी जनजातिका कुरामा बढी जोड दिए, दलित, शिल्पी र अन्य शोक जनतामा जोड दिए अधिकारका कुरामा। त्यसले गर्दाखेरि यो जातीय र क्षेत्रीय पार्टी भयो। अब म यो कन्सेप्टलाई बोकेर हिँड्न सक्दिनँ, वैचारिक रूपले नै अलग भयौँ, अब सरसल्लाह गरेरै चाहिँ छुट्यौँ र म अब अलगै सकभर फुटाउने कोसिस गर्छु, त्यो सकिन भने अलगै पार्टी बनाउँछु भनेरै त्यही सल्लाह गरेरै उहाँ जानुभएको हो। यद्यपि सल्लाह त्यो मुद्दा पूर्ण हुन हामीले प्रयत्न गर्यौँ, तर उहाँले अब वैचारिक रूपले नै छुट्टिने बेला भयो, अलग भइसक्यो। त्यस कारणले अब सङ्गठनात्मक रूपले पनि अलग हुने, एकैसाथ चल्न नसक्ने भयो भनेर त बसेर छलफल गरेर टुङ्गो लगाएर उहाँ चाहिँ उहाँले नै राखेको प्रस्ताव अनुसार गरेर उहाँ गइसक्नु भएको हो। त्यो फेजहरू अब रहेन। भाव बढेको थियो, तर सरकारले प्रति महिना अरबौं घाटा सहेर, राजस्व सहेर पेट्रोलियमको भाव घटायो, अरूको भाव पनि घटाउने प्रयास गर्यो। तर ग्लोबल मार्केटमा हामी यहाँ छिमेकीमै हेर्छौँ, अन्यतिर पनि विभिन्न अन्तर्राष्ट्रिय घटनाक्रम यहाँ हामीलाई सबैलाई थाहा छ का कारणबाट पेट्रोलियम प्रोडक्ट्सहरूको भाव बढ्न गएको हो र हामी कहाँ पेट्रोलियम उत्पादन हुँदैन, अन्तर्राष्ट्रिय बजारसँग मिलान गर्नुपर्ने बाध्यतालाई हामी सबैले बुझेका छौँ र सरकारले नोक्सान सहेर पनि पेट्रोलियम पदार्थलाई कन्ट्रोल गर्ने प्रयास गरिरहेको छ त्यो भावलाई, तर महिनाको अरबौं नोक्सान सहेर। तथापि पनि अन्य बाटाहरू, अन्य सामानहरूको मूल्यलाई घटाउने, स्थिर रहने।
र उपभोक्ताले धान्न सक्ने परिस्थिति बनाउन यो चुनौतीलाई सामना गर्नुपर्छ। सरकारले यसमा ध्यान दिनुपर्छ भनेर हाम्रो पार्टीको तर्फबाट मैले पनि पटक पटक गठबन्धनमा पनि यो कुरा उठाएका हौँ र उठाउँदै पनि आएको हो र यसमा केही सामान्य परिवर्तन प्रयत्न पनि भइरहेका हौँ। तर ग्लोबली जुन कुरा घटनाहरू घट्छ त्यसलाई एउटा हाम्रो जस्तो अल्प विकसित मुलुकले चाहेर पनि सबै थोक आफ्नो अनुकूल बनाउन सक्दो रहेनछ। जस्तो खादको मल खादको पनि कुरा आयो, सरकारले भारत सरकारसँग जीटीजी पनि गरे, चाइनासँग मल मगाउने, ओमानसँग किने, ती आउने क्रम पनि छन्। तर त्यहाँ पनि ग्लोबली नै यो क्राइसिस हो। त्यसकारणले कतिपय क्राइसिसहरू डोमेस्टिक छन् जसलाई नियन्त्रण गर्नुपर्छ। कतिपय क्राइसिसहरू प्राइस राइजिङहरूका सब्जेक्टहरू या डिमान्ड र सप्लाईसँग सरोकार राख्ने विषयहरूमा अन्तर्राष्ट्रिय रूपमा पनि प्रयास गरेर सकभर हाम्रो मुलुकका गरिब जनतालाई राहत दिने प्रयत्नमा सरकार पूर्ण रूपले सफल भयो भन्न म सक्दिनँ, तर प्रयत्न गरिरहेछ र अझ व्यावहारिक र प्रभावकारी प्रयत्नको आवश्यकता छ।
अध्यक्षज्यू,
जुन षड्यन्त्र गर्नुभयो त्यो पार्टीको विधान, अनुशासन, राजनीतिक संस्कृति र पार्टी हित विपरीत रहे कार्य गर्नुभएको ठहर गर्दै उहाँलाई सम्पूर्ण पद र जिम्मेवारीबाट मुक्त गरेको छ। अन्य कुराहरू अब उहाँको गतिविधि र विधानका व्यवस्था अनुसार नै अगाडि बढ्नेछ।